नमस्कार, शिववचन अनलाइन टिपमा सबलाई स्वागत छ। यतिखेर म उपस्थित भएको छु शिवदय अधिकारी र तपाईँ हेर्दै हुनुहुन्छ शिववचन अनलाइन टिभी। यतिखेर हामी यो नेपालको इन्टरनेसनल एयरपोर्ट काठमाडौँमा तपाईँलाई लिएर आएका छौँ। यहाँभित्रका कथा व्यथा अनि यहाँ देखिएका माहौलहरू तपाईँलाई भन्नेछौँ र तपाईँलाई देखाउनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि हजुरलाई भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न भने नभुल्नुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। पछिल्लो समय देशको राजनीतिकै कारणले धेरै युवाहरू विदेशिन बाध्य भएका छन्। देशमा धेरै ठुलो परिवर्तन आयो भन्ने हामीहरू लोकतन्त्र आयो, गणतन्त्र आयो, विभिन्न कुराहरू मात्र भाषणमा सीमित भए, न कुनै जनतामा लागू भयो। हो, लोकतन्त्र आयो, बोल्ने अधिकार पायौँ, हामीलाई लागेका विभिन्न कुराहरू विभिन्न माध्यमबाट आवाज उठाउन सक्ने भयौँ। हो, एउटा परिवर्तन यही नै हो। त्योभन्दा ठुलो परिवर्तन समाजमा केही देखिएको छैन। आज पनि विदेश जानका लागि तछाड मछाड गरेर दिनौँ दुःख गरिरहेका छन्। आज पनि एउटा विद्यार्थीले देशमा एउटा युवाले राम्रो पढाइ के का लागि पढिरहेको छ? विदेश जानका लागि, उच्च शिक्षाका लागि भन्दै हामी विदेशी रहेका छौँ, तर हाम्रो उद्देश्य मात्र पैसा कमाउन भइरहेको छ। आज पनि कुनै विद्यार्थी पढ्दैछ, उसको लक्ष्य मात्र हुन्छ कि म अस्ट्रेलिया जान्छु कि अमेरिका जान्छु कि क्यानाडा जान्छु, केही न केहीका लागि ऊ पढिरहेको छ। यो देशमा मैले पढेर केही गर्नुपर्छ भन्ने कुराहरूको आफैमा एउटा लोप भइरहेको छ। मात्र यो देशको राजनीतिले गर्दा आज युवाको मनमा यो देशमा केही गर्छु भन्ने विश्वास हराउँदै गएको छ। र जहिलेसम्म युवाहरू यो देशमा टिकेर यो देशमा रहेर काम गर्ने वातावरण मिल्दैन, नयाँ नयाँ जोस र नयाँ नयाँ ऊर्जाका साथ यो देशका केही उत्पादनसँग जोडिएका विषयसँग जोडिँदैन युवाहरू, तबसम्म देशको विकास सोचाइमा मात्र हुनेछ, व्यवहारमा कहिले हुने छैन। युवामा भएको लगन, युवामा भएको सिपलाई जबसम्म यो देशको सरकार, यो देशको राजनीतिले देख्दैन, तबसम्म यो देशमा विकास हुँदैन। चुनावका लागि गरिने चर्को भाषण र चुनावका लागि लेखिने घोषणापत्रले यो देशको आमूल परिवर्तन कदापि हुने छैन। जबसम्म विदेशमा गएर हाम्रो देशको यी नेपाली दाजुभाइले गरेको विकास हेर्नुहोस्, आज दुबई, मलेसिया, कतार कहाँ पुगिसके। हो, हाम्रै देशका युवाहरूले त्यो देशमा गएर खर्चेको त्यो पसिनाबाट बनेको हो। लाचार छ सरकार र त्यही लाचारी सरकारकै कारणले आज लाचार भएर युवाहरू विदेश जानु परेको छ। तपाईँ देखिरहनु भएको छ नि यो भिड, यो भिडको अनुहार, यो भिडमा देखिएको एउटा दुःखद कुरा हो। यो भिडमा तपाईँहरूले दुःखद कुराहरूलाई निकाल्न सक्नुहुन्छ। आफ्नो परिवार, आफ्नो आफन्त, आफ्नो देश र धेरै ठुलो सपना बोकेर त्यो माया प्रेमका लागि विदेशिन बाध्य छन् नेपाली। कहिले सुन्छ थाहा छैन यो सरकारले। सरकार त धेरैचोटि परिवर्तन भए, तर ती पुरानो अनुहार कहिले परिवर्तन गर्न सकेनौँ। हामी जनताको दोष हो। अब आउने चुनावमा पनि तपाईँ हामी सुध्रिएनौँ भने यो देश कहिले सुध्रिने छैन। तपाईँ हामीले भोट हाल्ने बेलामा हात कमाउन थाल्यौँ भने नयाँ आएका र केही गर्छु भन्ने व्यक्तिहरूलाई हामीले भोट दिन सकेनौँ भने, तिनीहरूलाई विश्वास गर्न सकेनौँ भने अझै कति वर्षसम्म हामी विदेशिनु पर्ने हो, कति वर्षसम्म हामी विदेशिनु पर्ने हो हामीलाई थाहा छैन। कति वर्षसम्म हामी परिवारसँग छुटिएर बस्न पर्ने हो हामीलाई थाहा छैन। कति वर्षसम्म बाकसमा हाम्रो आफन्तको लास नेपालमा ल्याउन पर्ने हो त्यो पनि हामीलाई थाहा छैन। मात्र एक दिनको एक मिनेटको निर्णय सही व्यक्ति सही नेतृत्वलाई चुन्न नसकेको कारण हो। हामी आज पनि नेतालाई दोष दिइरहेका छौँ, होइन, तपाईँको भोटको पनि दोष हो, तपाईँको हातको पनि दोष हो, तपाईँको सोचाइको पनि दोष हो। हामी किन बुझ्न सकिरहेका छैनौँ? हामी किन सोच्न सकिरहेका छैनौँ? आज पनि हेर्नुहोस् त, तपाईँ हामीलाई के भन्छन् समाजमा? ए, एक दिनको मासु भातले भोट दियो, एक दिनको मासु भातले एक बोतल रक्सीले भोट दियो। हाम्रो इज्जत हेर्नुहोस् त, हामी कहिले बन्ने स्वाभिमानी? आफै सोच्नु त। तपाईँ हामीलाई कहिले भन्छन् कि ओहो नेपाली जनताहरू सुध्रिसकेका छन्, सही व्यक्ति र सही नेतृत्व छान्न सक्छन्, मासु रक्सी त त्यो एउटा कथा थियो। हामी कहिले सुध्रिने?
तपाईँ हामीले जहिलेसम्म सुध्रिँदैनौँ तहिलेसम्म यो स्थिति यस्तै हुन्छ। यो न्याय हराएको देश भनिन्छ। तपाईँ हामीले अहिले समाजमा सुन्ने गरेका छौँ विभिन्न ब्ल्याकमेलिङका घटनाहरू हो। त्यसका लागि पनि सही नेतृत्व, सही ठाउँमा सही व्यक्ति नपुगेर हो नि। तपाईँ हामीले अझै पनि बुझ्दैनौँ। आज पनि तपाईँले आफ्नो छोरछोरीलाई त पढाउनु भयो, 12 पनि पास गराउनु भयो, तर 20 लाख खर्च गरेर अस्ट्रेलिया र अमेरिकाको लागि दौडाउनुहुन्छ। त्यहाँ गएर कमाइ हुँदैन, फेरि यहाँ भएका जायज जेठा बेचेर आफ्नो छोरछोरीलाई पढाउनको लागि पुग्नुहुन्छ। सबैले कमाएकै छन् भन्ने छैन, दुःख पाएका घरलाई पनि हेर्ने गर्नुहोस्। विदेश पठाएर कङ्गाल भएका ती परिवारलाई पनि देख्ने गर्नुहोस्। विदेश पठाएर आफ्नो समाजमा भएका युवाहरू, यो देशमा रहेका युवाहरू रित्तिएर यो समाज आज खोक्रो बनिसकेको छ। ती बुढापाकाले हलिमुहाली गरिरहेका छन्, भएका पनि रित्याइसकेका छन्। आज उपचार गर्न नपाएर विभिन्न मान्छेहरू झाडा पखालाले मरेको कुरा त तपाईँ हामीले सुनेकै छौँ। 21औँ शताब्दीमा आएर झाडा पखालाकै कारणले एउटा जीवनजल नपाएर मरेको घटनाले पनि हामीलाई पिरोल्दैन, रुवाउँदैन भने हाम्रो भन्नु के छ र? मैले समाजमा देखेका र मैले भोगेका केही घटनाहरू तपाईँको बिचमा सेयर गर्ने मौका जुन पाएको छु। लोकतन्त्रलाई धेरै धेरै धन्यवाद। लोकतन्त्र ल्याउन खटिएका ती दसौँ हजार योद्धाहरूलाई धेरै धेरै धन्यवाद। तर लोकतन्त्र आइसकेपछि एउटा जीवनमा व्यक्तिमा आधारभूत आवश्यकताहरू जस्तै कासबास कवास भन्ने गर्छौँ हामीले, होइन, यो चाहिँ नपुगेको अवस्था छ। विभिन्न ठाउँमा औषधि पुगेकै छैन। एउटा सिटामोल नपुगेर कति मान्छेहरू ज्वरोले छटपटिएर मर्नु परेको छ। यस्ता पीडाहरू त कति छन् कति समाजमा हामीले देखेकै छैनौँ। त्यसैले त यस्ता पीडाहरूमा मलम लाउन सक्ने र आवाज बिनहरूको आवाज बनेर उर्लिन सक्ने, उभिन सक्ने एउटा योद्धालाई जिताउनुहोस्, तब हाम्रो समाजको परिवर्तन हुनेछ। तपाईँ हाम्रो दुःखमा मलम लाउनेलाई जिताउनका लागि तपाईँ हामी अब सुध्रिनै पर्छ, तपाईँ हामी सचिनै पर्छ। आजलाई यति नै। अर्को साता यस्तै केही भिडियो लिएर हामी तपाईँहरूको माझमा आउनेछौँ। हस्त, धन्यवाद। शुभ दिन, शुभ रहोस्।